भएनन् अङ्ग राजाका। अङ्ग राजाले बिहा गर्नुभयो, छोरो पनि जन्मेन, छोरी पनि जन्मेनन्। बडा विचित्र मिठो कथा छ है, ध्यान दिनु हजुरहरूलाई सावधानी भएर। यसले हाम्रो ताला खुल्छ, हाम्रो जीवनमा ज्ञान वृद्धि हुन्छ। अनि ज्योतिषीहरूलाई देखाए, भएका साधु सन्तहरूलाई सबैलाई देखाए, मेरो सन्तान किन जन्मेन, छोरो पनि जन्मेनन्, छोरी पनि जन्मेनन्, के भयो, कारण किन भन्दाखेरि एउटा यज्ञ गर्नुपर्छ, यज्ञ गरेपछि यज्ञबाट खिर आउँछ, अग्निदेवले त्यो खिर खाएपछि सन्तान जन्मिन्छन् भनेर एउटा ब्राह्मण देवताहरूद्वारा यज्ञ गर्न आरम्भ गर्नुभयो। स्वाहा इन्द्राय नमः भन्दै स्वाहा स्वाहा गर्नुभयो। अब एउटा कुरा भन्छु है म तपाईँहरूलाई, जुन तिल जौ चरु घिउ हुन्छ नि, राम्रा देवताहरूलाई स्वाहा, भगवानहरूलाई स्वाहा, पितृलाई स्वाहा गरेर दिएको चिजहरू कपलक कपलक खानुहुन्छ देवताहरूले। तर तिल जौ चामल घिउ कस्तो हुनुपर्छ त्यो म अन्तिममा भन्छु, र हामी कस्तो ल्याएर गर्छौँ त्यो पनि भन्छु। यसरी यज्ञ गर्दा गर्दै देवताहरूले पनि, कुनै देवताहरूले पनि आएर चरु खाएको देखेनन् ब्राह्मण देवताहरू, किनकि त्यो सत्ययुगको समय थियो, ब्राह्मणहरूका अगाडि देवताहरू आएर खानुहुन्थ्यो, तपाईँहरूका अगाडि पनि देवताहरू पितृले आएर खानुहुन्थ्यो, तर त्यो कुनै पनि चरु खान देवताहरू आउनु भएन। अब राजाको कानमा पुगो खबर, हे राजन, हजुरका यज्ञमा कुनै पनि देवताहरूले दिएका चरु भाग खाएका छैनन् भनेर प्रश्न गर्नुभयो। राजा राम राम, यत्रो खर्च गरेर गरेको यज्ञमा मेरा साकल्य चरु तिलजौ घिउलाई समिधालाई फुलफलहरूलाई मेवा मिष्ठानलाई खाएनन् देवताहरूले। दुखी भएर राजा आफ्नो गद्दीबाट आउनुभयो। हे ब्राह्मण देवता हो, तिमीहरूले पढेको मन्त्र शुद्ध छैन, तिमीहरूका मन्त्र शुद्ध भएनन् भने देवताहरूले भोजन गर्नुहुन्न भनेर पहिले ब्राह्मणलाई गाली गर्नुभयो। ब्राह्मणहरूले भने, हे राजन, हाम्रा सबै ब्राह्मणहरू सबै शुद्ध मन्त्र पढेका ज्ञानी ज्ञानी षट उपाङ्गहरू जान्ने वेदहरू शास्त्रका मर्मज्ञहरू हुनुहुन्छ, त्यसैले हाम्रोमा मन्त्रमा कमी छैन भनेर भन्नुभयो। त्यसो भएदेखि तिमीहरूका जुन यो हवन गर्ने समिधा छ नि, समिधा दाउरा भन्छौँ हामी ठाडो भाषामा, त्यसको नाम हो समिधा। यो समिधामा किरै किरा छ भने, समिधा मैला छ भने देवताहरूले चरु खानुहुन्न भनेर भन्दा समिधा पनि बडा राम्रा छन्, विचित्र सुन्दर छन् समिधा पनि। त्यसो भएदेखि यो चरुमा किरा छ, पुतली छ, धोएको छैन, खुट्टाले कुल्चेको छ, धुलो उड्दैछ भने, घिउ राम्रो छैन भने पनि देवताहरूले चरु खानुहुन्न भन्दा ब्राह्मण देवताहरूले भन्नुभयो, हे राजन, यी सबै राम्रा छन्, यसमा कुनै कमी छैन, त मेरा चरुलाई देवताहरूले किन नखाएको हो भनेर ती ब्राह्मणलाई सोद्धा ब्राह्मणहरूले अन्तर्ध्यान गरेर चाहिँ आत्मचक्षुद्वारा हेर्दाखेरि त पूर्वजन्ममा एउटा अपराध मारेको रहेछ हाँसको बच्चालाई यी राजा अङ्ग राजाले। राजन, तपाईँले पूर्वजन्ममा बाल्य अवस्थामा जुन भगवान शिवको नगरी जहाँ कैलाश मानसरोवरमा चाहिँ तपाईँका बाबा आमासित भगवानको धाममा दर्शन गर्न जाँदाखेरि तपाईँ बाबा आमाको साथमा पछि पछि जानुभयो। बाबा आमा भगवान शिव र पार्वतीलाई ढोग्न लाग्नुभयो। तपाईँ मुनि आउनुभयो, एउटा पोखरी थियो, पोखरीमा हाँसको बच्चा थियो, हाँसको बच्चालाई कति राम्रो ख्यातमा खेलाउनु भयो अनि हातमा कच्याक कुचुक पारेर त्यो बच्चालाई मार्नुभयो। त्यो पापको कारणले गरिकन हे राजन, तपाईँका चरु देवताहरूले खाएका छैनन्, अब के गर्ने? अब हामी के गर्छौँ? हिजो बेलुका 3-4 बोतल खान्छौँ अनि 2-4 केजी खान्छौँ अनि भोलि गएर शिवजीको मन्दिरमा पूजा गर्न जान्छौँ। कुरो त्यहाँबाट जोड्नु है, यसरी जोड्नु भक्तजन, यसरी जोड्नु कथालाई। अनि त्यो शिवलिङ्ग छुनु हुँदैन, मूर्तिहरू छुनु हुँदैन भन भने अब पर्छ लफडा। त्यो छुनु हुँदैन भनेको अर्थ के हो भने हामीभित्र दोष छ भने हाम्रो पूजा त भगवान्ले स्वीकार गर्नुहुन्न। यही प्रसङ्गबाट आउँछ, यो कुरो लेखेर राख्दा हुन्छ। वैदिक पूजामा, तान्त्रिक पूजामा चाहिँ खान्छन् नि देवताहरूले, फेरि तान्त्रिक देवताहरू हुन्छन् नि, भूत प्रेत पिशाचहरू, ब्रह्म राक्षस साकिनी डाकिनी बेतालहरूले खान्छन्। तर जुन ब्रह्मा विष्णु रुद्र गणेश शिवजी नारायण सूर्य चन्द्रमाले भगवती साक्षात जगदम्बा माताले खानुहुन्न, तपाईँका फुल पनि खानुहुन्न, तपाईँका फल पनि खानुहुन्न। यी अङ्ग राजाको प्रसङ्गबाट बुझ्नुहोस्। अब तपाईँले पूर्वजन्ममा एउटा हाँस मारेको थियो, त्यो हाँस मारेका कारणले गरिकन तपाईँका चरु देवताहरूले खाएका छैनन्।
अब हामी गाईलाई ल्याउँछौँ अनि गाईको दुध खान्छौँ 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 खान्छौँ, अनि त्यो गाई बुढो भएर जब ऊ हिँड्न सक्दैन अनि त्यो गाईलाई खोलेर जङ्गलमा के अरे कसाई खानमा पठाउँछौँ, अनि त्यो पैसा थापेर सत्यनारायणको पूजा लाएर अनि मूर्ति किनेर पूजा गर्छौँ। भनेपछि यो कुरो यसरी जोड्नु है भक्तजन, यसरी जोड्नु यो कुरो। बाबुआमा मरेको नाउँमा बैतरणी गर्छौँ, त्यो गाईको ढाडको पानी सुकेको हुँदैन, कसाई खानमा पुग्छ गाईको बाछो अघि। त्यो बाबुआमा तरे। अब लक्ष्मी पूजाको दिन चाहिँ खुब चटक्क तिलक लगाएर, धोती लगाएर, कपडा लगाएर गाईका थालामा गएर नाङ्लामा सिँगारेर माला लगाएर तेल लगाएर माला अर्पण गरेर जय लक्ष्मी माता भनेर घन्टी बजाएर चाहिँ गाई तिहार औँसीकी बारो भनो। अनि भोलिपल्ट चाहिँ लगेर दुध दिन सक्दैन, जब उसको पासमा खाँचामा दुध छैन अनि 10,000 15,000मा बिक्री गरो, अनि त्यो पैसा थापेर चाहिँ घरमा घिउ र बाती किनेर अनि घरको सत्यनारायणको पूजा लाउँछौँ हामीले। कुरो बुझ्दै हुनुहुन्छ? अब के गर्नु पर्यो? त्यो तपाईँले हाँस मारेको थियो राजन, त्यो हाँस मारेपछि ती हाँस र हँसिनी उड्दै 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 सँगले तपाईँका घरमा तपाईँले मारेको ठाउँमा आउनुभयो। हँसिनीले भन्यो नि, हे बाबु, तिमी राजाका छोरा भएर आज मेरो बच्चालाई मार्यौ, म तिमीलाई श्राप दिन्छु, जाऊ तिम्रो अर्को जन्ममा सन्तानले रहित हुनु परोस् यो बदले गरिकन तिमीले भनेर श्राप दिनुभयो। त्यो राजहंस उड्दै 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 आयो, आफ्नो बच्चा मरेको देख्नुभयो, पत्नी रोइरहेको देख्नुभयो। राजहंसिनी कैलाशको तपाईँको कन्दरामा जहाँनिर कलकलाउँदी पतित पावनी जहाँनिर गङ्गा बग्नु भएको छ त्यहाँनिर त्यस्तो दशा हिंसा भयो। अब त्यो चरालाई त्यो हाँसले भन्नुभयो, हे रानी, हे हंसिनी, यी त राजाका छोरा हुन्, यिनले धेरै जनतालाई सुरक्षा गर्नुपर्छ, हामी त जङ्गलका पशु हौँ, पक्षी हौँ, हेर यिनलाई श्राप नदेऊ, यिनका सन्तान जन्मे भने प्रजाहरूलाई सुखी दिन्छन्, राजाहरूले प्रजालाई सुखी दिन्छन् भनेर जब यो खालको कुरो गर्दा ठिकै छ, जब तिम्रो भक्ति भगवान नारायणमा गोविन्दमा लाग्छ ती तिम्रा पापहरू समाप्त हुनेछन्। अनि यज्ञ गर्नुभयो भगवान नारायणलाई, यज्ञ पुरुष भगवानलाई राखेर यज्ञ गर्नुभयो। बोलो यज्ञ पुरुष नारायण भगवानको। अब त यज्ञ गरेपछि चरु खाए देवताहरूले, छोरो जन्मियो, भयङ्कर डरलाग्दो पापी जन्मियो, जसको नाम हो बेन। जस्तो अहिले जयगाउँतिर गोटी मास्टरहरू डेलीका डेडी उठाउँछन् नि, गाडीका गाडी, 15 जना 20 जना 30 जना, लेडिज पनि पक्रेको छ, जेन्ट्स पनि पक्रेको छ, ठुला भलाद्मी पनि पक्रेको छ, बिजनेसम्यान पनि पक्रेको छ गोटीको लागि। हो, योभन्दा खतरनाक जन्मियो जसको नाम हो बेन। हेर्नु होला भागवत खोलेर, गाँजा खाने, मदिरा खाने, बाबुआमालाई कुट्ने, जताततै राजाको छोरो भएर मन परी गर्ने भयो। बाबुले सम्झाउँदा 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 काबु काबु यति धर्मात्मा भगवान नारायणको अंशबाट जन्मिनु भएको अङ्ग राजा छोरो दुष्ट भयो, राति घरबाट 12 बजे घर त्यागिदिनु भयो। यस्तो कुपुत्रको पासमा बस्नुभन्दा बरु जङ्गलमा हरिभक्ति गरेर बस्छु भनेर आज छोरालाई त्यागेर जङ्गलमा जानुभयो अङ्ग राजा। छोरो बिहानै उठेर वास्ता गरेन त्यो अङ्ग राजाको छोराले, बेनले। कहाँ गयो बाउ, मतलब छैन, गएर सिंहासनमा बसो, सारा भगवान देवीको, गणेशको, शिवको, नारायणको पूजा गर्न बन्द गरो। यो शिवजी कुन चर हो, विष्णु कुन चर हो, नारायण कुन चर हो, ब्रह्मा कुन चर हो, मै हुँ यहाँको भगवान भनेर आफ्नो पूजा गरायो यो बेनले। ऋषिहरू जब यी धेरै ठुल्ठुला ऋषिहरू नदीमा स्नान तर्पण गर्न तीर्थयात्रा जानुभएको रहेछ, जाँदाखेरि बाटामा चोर गुटुटुटुटु जय जस्तै जयगाउँले गोटी पक्रिन्छन् नि, दिनमा 4 जना 5 जना 7 जना 10 जना 12 जना 15 जना लेडिज पनि छन्, जेन्ट्स पनि छन्, ठुला पनि छन्, गरिब पनि छन्, धनी पनि छन्। घरका कोठा कोठाबाट, कमरा कमराबाट, घर खोलेर बाक्सा बाक्साबाट, गाडीका ट्रक ट्रकबाट, हर जग्गाबाट निकाल्छ नि। त्यस्तै प्रकारले ती चोरहरू लुटेराहरू सर्वत्र लुटेराहरू ताण्डव मचाएर धुलो उडाउँदै गरेको देख्नुभयो। यो के हो भन्दा राजा बिनाको देशमा, सुशासन बिनाको, राम्रा भलाद्मी राम्रा भक्त नभएको देशमा यस्तै हुन्छ भनेर कानमा खबर पुग्यो। गएर सम्झाए, हे राजन, तपाईँ त देशको एउटा राजाको पासमा 10वटा देउताको, थुप्रोवटा देउताको अङ्ग हुन्छ, इन्द्रको, वरुणको, कुबेरको, सूर्यको, चन्द्रमाको आदि 33 कोटी देउताहरूको धेरैवटा देउताको चाहिँ शरीरमा अंश हुन्छ एउटा राजाको शरीरमा। तपाईँ त्यस्तो हुनुहुन्छ भन्दा तिमीहरू को हो मलाई सिकाउने? तिमीहरूले मलाई किन सिकाएको यस्तो कुरो? यहाँको ब्रह्मा पनि मै हुँ, विष्णु पनि मै हुँ, यहाँको राजै सर्वस्व मै हुँ भन्नुभयो। ऋषिहरूलाई सम्झाउँदा मानेनन्। तपस्वीहरूको तपस्याको मन्त्रले हुङ्कार गरेर त्यसलाई फाट्टै मारिदिनु भयो तिनै। अब यी आमाजी छिन् नि, यी आमा, यी बेनकी आमा चाहिँ राक्षसनीकी छोरी छिन्। आमा राक्षसनीकी छोरी, बाउ भगवानको कला अंश अवतारबाट अङ्ग जन्मिनु भयो। अब छोरो जन्म्यो दुष्ट पापी। अब आमाले त्यो बुढो जङ्गलमा गएको बुढो खोज्न गइनन् आमा, तर छोरो जब मरो नि त्यो मरेको छोरालाई तेलमा मसला हालेर सिसामा माया गरेर छोरालाई राख्नुभयो, जसलाई मम्मी भनिन्छ। हाम्रो नेपालीमा आमालाई हटाएर आमालाई त्यो मलाईको मालाई पनि हटाएर म मात्र निस्केर मम्मी भयो। अहिले शब्द विच्छेद भयो। मम्मी केलाई भन्छ? मरेको लास चाहिँ मसला हालेर तेलमा सिसामा डुबाएर राखेको मुर्दालाई चाहिँ मम्मी भन्छ। कुँदैन त्यो, तेलमा झिँगो घिउमा झिँगो पर्यो भने कहिले कुन्छ? गनाउँदैन पनि कुँदैन पनि, जस्ताको तस्तै रहन्छ, लपक्क परेर चिल्लो भएर बस्छ झिँगो केही किराहरू पर्यो भने। त्यस कारणले गरिकन त्यो मम्मी चाहिँ त्यो आमाले ती राक्षसनीकी छोरी थिइन्, अङ्ग राजाकी पत्नी राक्षसकी छोरी थिइन्, माया गरेर त्यो बेनलाई राख्नुभयो। अब अझै अझै राजा नभएको त अझै चोरले भुटुटुटुटु जुन नेपालमा हालत छ नि अहिले त्यस्तै भयो। राजा बिनाको देश के हुन्छ? सुशासन बिनाको देश, ठुला भलाद्मी बिनाको देश, साधु सन्त बिनाको देश के हुन्छ? हौ यस्तै हुन्छ। त्यो देखेर राजाले ती ऋषिहरूले जसले मारे तिनीहरू भेला भएर गए। फेरि उनीहरूसित त योग बलको शक्ति थियो। अब त्यो राजाको बेनको शरीरलाई मोही पारे, घार घुर्र घार घुर्र घार घुर्र घार घुर्र मोही पार्न थाल्नुभयो। मोही पार्दा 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 कालो कालो 52 इन्चीको कालो पुड्के मान्छे फुत्त प्रकट भयो, जसको नाम हो निषाद। 52 इन्चीको कालो न कालो बाम पुड्के एउटा 52 इन्ची कति हुन्छ? यत्रो यत्रो हुन्छ होइन, 52 इन्चीको यत्रै हुन्छ होला। त्यो 52 इन्चीको कालो न कालो एउटा पुरुष उत्पत्ति भयो। कहाँ बसौँ कहाँ बसौँ भनेर ती ऋषिलाई सोध्यो। किनकि ऋषिहरूले त्यो मन्त्रद्वारा त्यसका शरीरमा भएका पापलाई दोहन गरेर मोही पारेर मन्थन गरेर निकाल्नुभयो, जा जङ्गलमा गएर बस। त्यहाँदेखि ती जङ्गली मान्छे भएर गए। ती निषादहरू काला न काला हुन्छन्, सर्प पनि खान्छन्, भ्यागुतो पनि खान्छन्, गोही पनि खान्छन्, त्यो हुन्छ नि कालो गोमन, खरायो पनि खान्छन्, गङ्गटो पनि खान्छन्, बिच्छी पनि खान्छन्, त्यो केही राख्दैनन्। गोमन गोही हुन्छ नि त्यो घिनलाग्दा घिनलाग्दा चिजहरू सबै खाइदिन्छन् भुटभाट पारेर। हो, यिनकै शरीरबाट निस्केका हुन् यिनीहरू, अपराधका प्रतीक हुन्, ती अधर्मका प्रतीक हुन्। अब रहेको त्यसको शरीरबाट साराका सारा ती जो झन् छन् नि शरीरबाट निस्केका पाप गयो। अब फेरि अर्को हातबाट ती ऋषिहरूले मोही पार्नुभयो, त्यही शरीरलाई मन्थन गर्दा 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 त्यहाँबाट भगवान नारायणले अवतार लिनुभयो। बोलो नारायण भगवानको, जसलाई भन्छ पृथु भगवान। पापलाई जङ्गलमा खेदाएर उसको बादमा जो पापले रहित भएको शरीरबाट मन्थन गरेर जब निकालियो, भगवान नारायणले त्यही शरीरबाट अवतार लिनुभयो, जुन भगवानको नाम हो पृथु अवतार। पृथु भगवान जन्मिने बित्तिकै पृथ्वीमा टेक्नु भएन। देवताहरूले भगवानले पृथ्वीमा टेक्नुहुन्न, थाहा पाइहालिन्छ, पृथ्वीमा नटेकेका देवता हुन्। यहाँ शङ्ख चक्र गदा पद्म सूर्य चन्द्रमा माछा अनि त्यहाँबाट स्वस्तिक कमलको पुष्पहरू आदि आदि चिन्हहरू हुन्छन्। हेर्दै अब हामी नानी जस्तो मलमूत्रमा हुँदैनन्, sir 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 बढ्नुभयो, अर्चीसित विवाह भयो। राजाहरू दुखी भएर नि घाँटी मात्रै छ खान नपाएर। एउटा कुरो मिठो सुन्नु है, जब पृथ्वीमा अधर्म बढ्छ गाईको दुध आफै लुकाइदिनुहुन्छ पृथ्वीले। जब पृथ्वीमा अधर्म हुन्छ फलका वृक्षका फलहरू आफै वृक्षले लुकाइदिनुहुन्छ पृथ्वीले। जब पृथ्वीमा अधिक पाप बढ्दै जान्छ मणिमाणिक्यहरू पर्वतबाट आफै निस्किन बन्द हुन्छ। जब भगवानका भक्त सन्तहरू भजन कीर्तन गाउँमा घरमा देशमा राष्ट्रमा समाजमा हुँदैन, जब अधर्म बढ्दै जान्छ पृथ्वीबाट गहुँ जौ मकै फापरका साइज घट्दै घट्दै एक मानु फल्नु छ भने एक पावा आधी पावा फल्दै जान्छ, साइज घट्दै घट्दै जान्छ। यसरी कयौँ वर्ष घट्दै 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 ती जनताहरूले खान नपाएर नि पानी नपरेर पृथ्वीमा प्याक प्याक भएर सारा ती भारतवर्षका यो जति जनता थिए ती दुखी भएर चाहिँ अब भगवान नारायणले अवतार लिनुभयो भनेर सबैले पुकारा गर्नुभयो। पुकारा गरेपछि यिनै पृथु भगवानले भन्नुभयो, हे जनता हो, हे सेवक हो, तिमीहरू चिन्ता नगर। यी पृथ्वीले भए जति सबै सम्पत्ति उनकी गोदमा लिएर पेटमा लुकाएर राखेकी छिन्, यिनलाई म छोड्दिनँ भनेर यसरी गायक बन्दीजनले स्तुति गरिसकेपछि पृथु भगवानले हातमा बाण लिएर काण लिएर भगवानले पृथ्वीलाई खेदाउनु भयो। गाईको रूप धारण गरेर अगाडि अगाडि पृथ्वी माता, पछाडि पछाडि पृथ्वी भगवानले खेदाउँदै खेदाउँदै गलाएर भुतुक्कै पार्नुभयो। जब भाग्ने स्थिति भएन अनि स्त्रीको रूप धारण गर्नुभयो पृथ्वी माताले, किनकि स्त्रीलाई मार्नु हुँदैन, राजाले कसैले पनि स्त्रीलाई मार्नु हुँदैन भनेर स्त्रीको रूप धारण गरेको। तर तिम्रा जस्ता पृथ्वीमा 10वटा बनाइदिन्छु, अहिले फुटाएर तिम्रो सबै अस्तित्व मेटाएर म अर्को पृथ्वी बनाइदिन्छु, यी जनतालाई किन भोकले मार्यौ भनेर जब पृथु राजालाई भनेपछि यिनै पृथ्वी माताले भन्नुभयो, हे भगवान मैले के गरौँ त? पृथ्वीमा ज्यादा मान्छे पापी भयो भने, ज्यादा मान्छे अपराध गर्ने भयो भने, ज्यादा मान्छे धर्म कर्मले रहित भयो भने, ज्यादा पिता माताको सेवा भएन भने, मठ मन्दिरको सेवा भएन भने, गुरुजनको सेवा भएन भने, घर घरमा ढाँट्ने मान्छे भयो भने, गुरु र चेलामा ढाँट्ने भयो भने, पति पत्नीमा ढाँटाढाँट हुने भयो भने यस्तै हुन्छ। मैले के गर्नु त, यस्ता पापीलाई पालेर बस्नु भए जति मैले लुकाइदिएँ, मेरा शरीरबाट दोहन गरेर लिनुहोस् भनेर जब यिनै पृथ्वी माताले भगवान यिनै अङ्ग राजालाई भनेपछि, पृथु राजालाई भनेपछि अब उहाँले गाईको रूप धारण गर्नुभयो। पृथ्वी माताले म मात्र दोहन गरेर लिएर जानुहोस्। पहिले बाछो चाहियो, ध्यान दिनु है, मिठो कथा छ। पहिले गाईको बाछो चाहियो, गाईका बाछाले गएर दुध पगार्छ अनि मालिकले दुहुनु पर्यो। जम्मा 14वटा रत्न दोहेको छ पृथ्वीबाट, त ध्यान दिनु होला। त्यो 14वटा रत्न म तपाईँहरूलाई बताउँदैछु। त्यो भन्नुभन्दा पहिले एउटा मिठो भजन तपाईँहरूलाई सुनाउँछु।